तालबेसीमा आएका छौँ। यहाँ गत 2081 को महाशिवरात्रिमा यो खन्दै जाँदा एउटा त्यस्तो शक्ति भेटियो। 1500 वर्ष पुरानो रुखको जरामा तलबाट तालबेसीमा भगवान्ले तलबाट जलदेवताले पानी माथि दिएका छन्। यो बडा शक्ति छ। यहाँ आएर नुहायो भने छोराछोरी नहुनेलाई छोराछोरी, रोगी बिरामीलाई रोगी निको हुने, मन बिग्रिएकाहरूलाई मन सन्चो हुने, शान्त हुने, यस्तो खालको यहाँ शक्ति प्रदान भगवान्ले गर्नुहुन्छ। जलसिद्ध भगवान्ले हामीलाई शक्ति दिउन्। हामी सबै
तिमीले पारी गरेर यताउता हो के? त्यहाँ त हामी खिचिरहेको छौँ त। त्यहाँ तिमीले पर्दैन के?
अब हामी यहाँ इन्द्रेणीको सिङ्गो टिमले यहाँ जलसिद्ध भगवान्लाई सम्झेर, जलसिद्धेश्वर महादेवलाई सम्झेर हामी यहाँ गाउँपालिकाका अध्यक्षलाई साक्षी राख्दै यहाँ विकास रात दोगुना, दिन दुगुना रात चौगुनाका हिसाबले अगाडि बढ्दै।
यो रुख बन्नलाई पनि 200 वर्ष लाग्छ, न्यूनतम 200 वर्ष लाग्छ। र यो धार्मिक हिसाबले के महत्त्व छ भने यो रुख चाहिँ जामुन वारी जमुना, पानी जमुना,
सबै अगाडि गएर पछाडि माइकमै बोल्नु जाने अगाडि अगाडि।
जामुनको रुख हो। यो जामुनको रुखको चाहिँ धार्मिक महत्त्व पनि अत्यन्त बढी छ। धार्मिक व्यक्तिहरूले पनि त्यो कुरा चाहिँ हामीलाई भनिराख्नु भएको छ।
यो भनेको मतलब 1500 वर्ष पुरानो यो रुखको जरा हो।
1500 वर्ष पुरानो हो।
अनि यो शिवरात्रिभन्दा पहिला यहाँ केही थाहा थिएन।
यहाँ पुरै यो माथि चाहिँ सबै माटो
ए म बेर गयो।
होइन, पछि रूपाताल परियोजनाले चाहिँ यो माटो
छैन नि त, यहीँ मैसी त छ, त्यहीँ तिम्रो देऊ एकछिन।
ए, यहाँ पछाडि तालमा जमिन पानी आइराखेको रहेछ।
त्यो खाजा उस गरिदेऊ है। हामी आउन लाग्यो।
अलिअलि फुटेको चाहिँ देखिन्थ्यो होइन, तर यसरी
त्यो उस गरेर हेर है भित्रै।
माटो खोज्दै जाँदाखेरि यसरी यो
त्यसो भने त्यहाँ हेर न।
सबैले।
नारायण।